लाई लौ भात पानी ल हजुर घरमा थिएन शीतलु वचन सोधिनलाई लौ जात पनि ल हजुर। नमार्नुहोस् है, अलिकति भूमिका बाँधौँ। यो गीत किन गाएको भने अहिले ती एकजना महिलाले आफूलाई जात नमिल्ने दलितसँग बाहुनकी बुहारी पहिला गएपछि उनलाई घरमा पीडा थियो, नन्द आमाजीले नि पीडा दिएका थिए, देवर जेठाजुले नि पीडा दिएको, लोग्नेले नि पीडा दिएको भएपछि उनी बजारमा दोहोरी गाइन्। पीडाको कारणले गर्दा तपाईँ के थरी भन्न बिर्सिछिन्। ल परीको गइन्, घर गएपछि त जुत्ता सिउनेवाला परेछ, जे भयो उनले स्वीकार गरिन्। अनि जङ्गलमा दाउराको भारी बिसाएर त्यो दिन मैले जात सोध्न बिर्सेछु भनेको बालेन शाह खोजेको होइन अहिलेका जनताले, त्यसको विकल्प चाहिएको थियो। किनभने नो भोट हाम्रो देशमा छैन। नो भोट भनेको उम्मेदवारी मन नपर्दा भोट हाल्दिनँ भनेर गर्ने हो। त्यसलाई काउन्ट गर्दाखेरि भोट हालेको मान्छेभन्दा नो भोट धेर भयो भने अरू देशमा त्यो भोट क्यान्सल हुन्छ र फेरि गर्नुपर्छ। अब हाम्रो नो भोट चलन थिएन। अब केशव स्थापितलाई नै मात्रै दिउँ त पाउको पपैतो हो त्यो भनेर एमालेका कार्यकर्ता रिस उठेका थिए। उनीहरूले कहाँ हाल्ने, काङ्ग्रेसमा हालौँ भने उनीहरूलाई रुखदेखि सधैँ रिस उठ्ने। ती रिस उठेका कार्यकर्ताले पनि सबै लौरो। अब गणेश मानसिंहको बुहारीलाई मात्रै दिनुपर्ने, प्रकाशमान मात्रै हो, त्यति मात्रै उन काङ्ग्रेसमा लागेका मान्छे, अरू त्यहाँ त्यागतापछि थिएनन्, तिनीहरूलाई परोपी र तिनीहरूले पनि विकल्प घाममा त उनीहरू हाल्नै सक्दैनथे। लामर लौरो यो घरमा थिएन शीतलु वचन सोधिन जात पनि भनेको अहिले दुवै पार्टीहरूबाट त्यो टिकट दिँदाखेरिको सामञ्जस्य नमिलाउनुको कारण अनि ऊ आफू पनि योग्य कारणले गर्दा समयको मौका चौका हाने यिनले, यसकारण यसरी पाएको हो भनेर मैले यो पुरानो गीत गाएर तपाईँहरूलाई कुरा प्रस्ट्याएको हो। धन्यवाद। म जयबहादुर घिमिरे, सङ्खुवा सभा, अहिले काभ्रे जिल्ला बाँसडोलमा आएर यो गीत गाइदिएँ। ल।